केही रोज्दैन सुकिसक्यो भुँडी, अन्न पानी केही रोज्दैन सुकिसक्यो भुँडी। आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको, छोडेर गए नि ज्यान टाढा भए नि हो झल्को उसैको। हे खोला खोला पलायो निहुरो, पलायो निहुरो, सानो माया माया भन्दैमा दिल ब्युरो बाटो छ भिरालो।
कति राम्रो भएर आउनुभएको के?
होइन, बुढेसकाल लाएपछि हामी जतिको तन्नेरी यसै राम्रो देखिन्छ। हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मुलु बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। दैव संजोग जोरेमा हे मुलको बिहे गर्नु कुलको दैव संजोग।
द काउली बुढी सो। द काउली बुढी सो। बेटा हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। नमस्ते नमस्ते नमस्ते। मेरो सम्पूर्ण चाहिँ नि काउली बुढी सो हेरेर बस्ने चाहिँ नि दर्शक श्रोतालाई चाहिँ नि यो काउली बुढीको तर्फबाट नमस्ते भन्छु। अनि आज कसलाई ल्याए होला भनेर भन्नुभयो। यी भरै बल्लै भयो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मनपेट जस्ता त कति कति गीत, जति सुन उति मजा, जति सुन उति मजा। हेर्नुहोस् हाम्रा देशका राष्ट्रका गहना, हेर्नुहोस् चाहिँ नि देशका हाम्रा चर्चित लोकदोहोरी गायक हुनुहुन्छ विमलराज छेत्री, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
हजुर धन्यवाद।
कति राम्रो भएर आउनुभएको के?
होइन, बुढेसकाल लाएपछि हामी जतिको तन्नेरी यसै राम्रो देखिन्छ नि, म राम्रो हुनै पर्छ।
त नि अब ज्यान बुढो भए पनि मन बुढो हुन्न भन्छन् के अरे नि।
त्यही त नि, अब झन् काउली बुढी यसै पनि अब हजुर वृद्ध पनि भइसके कि आफूभन्दा सानालाई त यसै पनि तन्नेरी देखिन्छ नि, त्यो हजुर गल्ती होइन। तर म बुढो भइसकेँ।
कति मान्छेलाई पट्याउनु भयो क्या यस्तो झिल्के मान्छेले फेरि?
होइन, यो पट्याउने पट्टिने भन्दा पनि जस काउली बुढीले मन पराइदिनु भयो त्यसै गर्नु
म त चाहिँ नि अब बिहा गर्नु मिल्दैन फेरि, दर्शक श्रोता पनि तर्सिने, फेरि घरमा बुहारी नि तर्सिनु होला क्या फेरि। अब यस्तो ज्यानले यस्तो ज्यानलाई ताकेर पाउँदा पनि नपाउने, हेर्नुहोस् कति समस्या क्या, पाउनलाई क्यार्नुपर्छ होला के।
फेरि जन्मिनुपर्छ।
फेरि जन्मिनु
म पनि जन्मिनुपर्छ फेरि, तपाईँ पनि फेरि जन्मिनुपर्छ। अनि 5-7 वर्ष पहिले म जन्मिनुपर्छ, 5-7 वर्ष पछाडि तपाईँ जन्मिनुपर्छ, अनि त्यस पछाडि ठ्याक्क उमेर मिल्छ, नत्र
हजुर मिल्छ। लौ न हजुर, भगवान्लाई कृपा गर्नु पर्यो। विमललाई छेत्री पाउन मन लाग्यो, किन भन्नुहोस् त,
अर्को जुनीमा।
किन पाउन मन लाग्यो होला भन्नु पर्यो त।
होइन, पाउन मन लाउनु, मनलाई पनि त पाउन मन लाग्यो होला, काउली आमालाई पनि गाउनु के अरे पाउन मन लाग्यो होला। अब किन लाग्यो होला भन्ने कुरो चाहिँ भगवान्लाई थाहा होला,
यही बुढीलाई थाहा छ के त्यसै।
कि त्यही बुढीलाई थाहा होला।
ए भरे यस्तो राम्रो गीत सुनेर म त यति फिदा हुन्छु। हेर्नुहोस् तपाईँको गीत कहाँबाट आउँछ के स्वर त्यस्तो?
खै गाउन रहर लाग्छ, यसो गाउँछु, अब मन पराइदिने भाग्यमानी म।
ए स्वर मिठो न होइन होइन।
मेरो राम्रो होइन, मेरो राम्रो होइन, यो गाउने रहर हो, गाउने प्रयास गर्छु, बल्ल तल्ल गाउन मन लाग्छ, तर गाएको काउली बुढीले काउली आमाले मन पराइदिएपछि मलाई पुग्यो।
दर्शक श्रोता त सबै चाहिँ नि मनमुटुमा बस्नु भएको छ तपाईँ होइन? आफूलाई कस्तो महसुस गर्नुहुन्छ गीत गाएर चाहिँ नि?
त्यस्तो महसुस केही छैन। मेरो बच्चैदेखिको एउटा चाहिँ जुन चाहना थियो होइन, त्यो चाहिँ एउटा चाहिँ म आफूलाई यही क्षेत्रमा रहेर एउटा यत्रो लोकप्रिय कार्यक्रममा, काउली बुढीको कार्यक्रममा एउटा कलाकार मात्रै पनि गायककारको हैसियतमा चाहिँ आउन पाउँदा यही हो मैले अपेक्षा गरेको।
हजुर, यस्तो मान्छेलाई चाहिँ नि काउली बुढीले ल्याउन पाउँदा म आज यति प्रफुल्ल छु कि भरेसम्म मोटाइहाल्छु जस्तो लागिरहेछ क्या अरे।
ठिक छ, मलाई पनि भोलिसम्म मेरो पनि वेट बढ्छ।
पर्वतमा जन्मिनु भयो, उता सानैदेखि गाउनुहुन्थ्यो कि कस्तो थियो?
त्यस्तै त्यस्तै गाइन्छ।
सानैदेखि गाउनुभयो। सबैभन्दा पहिला चाहिँ नि निकाल्नु भएको एल्बम एकचोटि
मैले निकालेको भन्दा नि पहिले गाएको चाहिँ हाम्रो आदरणीय डिबी गुरुङ दाईको एल्बम हो, 90 सालको भुइँचालो भन्ने।
कुन? 90 सालको हुन्छ।
अनि उहाँले त्यो एल्बम गर्ने बेलामा मलाई चाहिँ एउटा मेरो सङ्कलनको गीत छ, उहाँहरूकै सङ्कलनमा उहाँसँगै 2056 सालमा जाउँ न माया जाउँ भन्ने बोलको गीत चाहिँ
हजुरका गीत सबैजना सुपरहिट हुन्छन् क्या, के गर्नुहुन्छ त्यस्तो खासमा?
खै अब जस त्यस्तो सबै गीतहरू सुपरहिट छैनन् कुन
धेरै मान्छेले भन्नुहुन्छ यहाँ कार्यक्रममा आउनु भने यी विमलराज छेत्री जस्ताका गीत सुन्ने अनि भइहाल्छ भन्ने पनि हुनुहुन्छ त।
खै अब त्यो उहाँहरूले म प्रति देखाएको एउटा चाहिँ माया हो।
माया हो।
हो
बल्लै भोपेटो पनि निकै चर्चा हो।
हजुर,
त्यो कुन एल्बम पर्छ त्यो, कति बेला गाउनुभयो त्यो?
त्यो 59 सालमा आएको हो। त्यो
त्योभन्दा अगाडि धेरै गीत चलेको थियो कि?
थिएन एउटा, मैले त्यो खास त्यो तेस्रो एल्बम भन्न निकालेको छु।
हजुर
त्योभन्दा पहिला मैले आफ्नै एउटा कुरा काटेर भन्ने गरेको थिएँ आदरणीय जुजु गुरुङ दाइ र म भएर रिमा रेकर्डिङमा।
हजुर,
त्यो चाहिँ त्यत्तिकै त्यत्तिकै पेन्डिङ भयो 2-4 वर्षसम्म। अनि त्यस पछाडि बिचमा मैले 56मा त्यो गरेँ, 57मा लुम्ले गाडी जाऊ गरेँ प्रशान्ति बाबा क्यासेट सेन्टरबाट। त्यो चाहिँ अलिकति राम्रै भयो, 25-30 हजार अडियो बिक्री भएको थियो। त्यस पछाडि 59 सालमा रिमा रेकर्डिङबाट बल्लै भयो एउटा गरेँ।
बल्लै
त्यस पछाडि जस लोकपारखीहरूले चाहिँ एउटा नयाँ कलाकारको उपस्थिति नेपाली लोकसङ्गीतमा भयो भन्ने कुराको चाहिँ त्यो गीतले चाहिँ मलाई त्यहाँसम्म चाहिँ चिरपरिचित गराउने एउटा चाहिँ माध्यम बन्यो होइन होइन।
माध्यम गर्नु
अनि त्यस पछाडि झन् हौसला थपिँदै गयो, गीतहरू पनि गाउन अगाडि बढेँ।
एकचोटि फेरि यो काउली बुढी कति बोले कि भनेर भन्नुभन्दा आज त मैले विमल नाति बाबुको गीत मात्र सुन्ने मन छ क्या, यस्तो धोको छ आज चाहिँ धोको फेरेर गाउनु पर्यो।
गाउने गाउने गीत गाउनु त समस्यै छैन, बरु भाषण गर बोल भन्ने समस्या
गाउने अब बल्लै भो बेटा हो त नि, बल्लै भो बेटा एकचोटि गाइदिउ न त।
हेन। अब कतिपय कुराहरू चाहिँ अब नीति निर्माणका कुराहरू हुन्छन् होइन।
हजुर,
मलाई त लाग्छ 8-10 जना विभिन्न पार्टीबाट राम्रो सक्षम कलाकारहरू सदनमा छिरेर कलाकारिताका मुद्दा उठाएर एकछिन रोस्टम नघेरिकन कलाकारका मुद्दाहरू स्थापित हुने अवस्था छैन।
छिर उठा नहेरी छैन
र नेताहरूले पनि जे जे प्रतिबद्धता जनतालाई बाँडेका छन् तिनै प्रतिबद्धता पुरा गर्न लाग्छन्।
बाँडेका लाग्छन्,
कलाकारितामा राम्रो गर्छु भनेर मैले अहिलेसम्म धेरै पोलिटिकल प्रोग्रामहरूमा नि गइन्छ, कुनै नेताको प्रतिबद्धता सुनिँदैन।
सुनिँदैन,
अब म गएँ भने मैले चाहिँ कलाकारिताको चाहिँ भोलिको भविष्यलाई पनि, कलाकारिताका एउटा चाहिँ हकितका कुराहरूलाई पनि, एउटा कलाकारितामा रहेका अभावका कुराहरूलाई पनि एउटा चाहिँ सम्बोधन गरेर जे जे कुराहरूले कलाकारिता मजबुत हुन्छ, हाम्रो हैसियत, कलाकारिताको समग्र हैसियत विकास हुन्छ, ती कुराहरूलाई चाहिँ म आफूले राजनीति गर्दाखेरि ती कुराहरूलाई लिएर जनता समक्ष जाने हो।
हुन्छ विकास जाने हो। यस्ता विधि धेरै गीत गाउनुहुन्छ चाहिँ नि, सरकारबाट चाहिँ नि छ नि त्यो अलिकति उपलब्धिहरू के के पाउनुभयो? गीत गाइयो कलाकारले चाहिँ नि भने जस्तो छ त, अरूले जागिर पाउँछन् भने जस्तै तपाईँले सरकारबाट के पाउनुभयो?
मैले गीत गाउने स्वतन्त्रता पाएको छु।
स्वतन्त्रता
हो, मलाई मन लागेको गीत गाउन पाउँछु मैले। अब यही स्वतन्त्रतामा मैले राम्रा सिर्जनाहरू दिनुपर्छ।
दिनुपर्छ
म कुनै लोभले भन्दा पनि एउटा विचार त्यतै बस्यो, त्यतै लागेको छु, त्यतै राम्रो गर्नुपर्छ।
ल,
सबै पार्टी राम्रा छन्, सबैले देश बनाउने हो, एउटा टिम हो क्या, खेलाडी टिम होइन।
त्यसमा पनि चाहिँ
दुई गेम हो, दुई गेम हो, प्रतिपक्ष नभइकन गेम हुँदैन, दुई टिम हुनुपर्छ अनि बल्ल गेम रोचक हुन्छ।
हुन्न एकदम। त्यसपछि पनि हुन्छ नि सरकारले चाहिँ नि कलाकारलाई यस्तो तरिकाले विकसित अथवा व्यवस्थित गरिदिया भए चाहिँ हामीलाई पनि केही हुन्थ्यो भन्ने गुनासो पनि धेरैको हुन्छ।
होइन, मैले अहिलेसम्मको अवस्थामा भन्दा सरकारलाई त्यो दबाब दिन सक्ने कलाकारको हैसियतै नबनेको हो।
कसरी भर्ने यो आफैले सकेन कि?
कलाकारले राजनीति गर्न हुन्न, कलाकार राज्यका गहना हुन्।
होइन। कलाकार राज्यको हो, राष्ट्रको हो, कुनै पार्टीमा गयो भने पार्टीको झन्डामुनि हुन्छ भन्ने यस्ता गलत प्रचारबाजीले गर्दा कलाकारको मनोबल गिरेको हो। म त भन्छु हरेक जुन जुन पार्टीमा सबै कलाकार हुनुहुन्छ त्यहाँबाट नेतृत्व अब कलाकारहरू पनि अगाडि लिनुपर्छ। एउटा चाहिँ राम्रो सिर्जना गर्ने दिमागले एउटा राम्रो विकसित समाजको पनि सिर्जना गर्न सक्छ।
नेतालाई बोले जस्तो बोल्नुभयो, मेरो मन त पुरै फिदा भयो क्या फेरि। एकदम शालीन तपाईँको शब्द सुनेर त चाहिँ नि
होइन, त्यस्तो होइन, मलाई एउटा यी भोगाइका कुरा हुन्, मैले भोगेको, मैले राज्यलाई गाली गर्दिनँ, किनकि राज्यसम्म हामीले हाम्रो पहुँच बढाउन नसक्नु हाम्रो कमजोरी हो।
एकदम हाम्रो कमजोरी। अब दर्शक श्रोता बुझिसक्नु भएको छ उहाँहरूले, यो बुढी कति कनकन गर्छ भनेर भन्नुभएको छ क्या। आज हजुर शालीन भएर म नि शालीन भएर बोल्थेँ भनेर फेरि एउटा गीत जाओस् न हजुर। दर्शक श्रोता आत्तिनु भएको गीत सुन्न, आज त गीतै मात्र सुन्न मन थियो के अरे, हजुर फेरि व्यस्तको व्यस्त कता कता बोलाउनु जानुपर्ने, साह्रै गाह्रो।
एउटा गीत गाउँछु, अलिक पुरानो गीत, 59-60 सालकै गीत हो, मलाई मनपर्ने। हेलाको माया अर्कैलाई चान्दा भो, आउने जाने मुलु बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा।
आहै न रानी घाटैमा किन काँडा रोप्यौ र निर्माया आउने बाटैमा। त्यति बेला त चाहिँ नि रानी घाटबाट तर्नु पर्थ्यो, आउने बाटोमा मायाले फेरि काँडा लगाइदिएपछि कसरी आउनु। कस्तो मिठो गीत गाउनुभएको त्यति बेला। त्यो गीत गाउँदाखेरि फिलिङ्स पनि आउँछ होला त,
होइन, आउँछ, फिलिङ्स नभई त गीतै बन्दैन।
गीतै बन्दैन,
हरेक कुरामा फिलिङ्स हुन्छ, गीत कलाकारितामा मात्रै होइन, सबै कुरामा फिलिङ्स र फिनिसिङ हुन्छ।
फिनिसिङ हुन्छ। यसो धोका पाउनु भएको थियो कि थिएन त्यति बेला? यसो
होइन, त्यस्तो पाउन पनि सक्ने होइन।
त्यो भयो भने त झन् गीत
जिन्दगीमा एउटा झुट बोल्न, जिन्दगीमा धोका पनि हुन्छ, माया पनि हुन्छ क्या। कतिपय कुराहरू चाहिँ यी कुराहरू चाहिँ सोध्ने कुरा भन्दा पनि यी बुझ्ने कुरा हुन्, तर तपाईँले सोधिसकेपछि मान्छेले धोका लगभग लगभग हरेक मान्छेको जिन्दगीमा यी कुराहरू हुन्छन्।
कुनै न कुनै किसिमको धोका नभइकन आउने बाटैमा काँडा हुन्न हजुर भनेर भन्नुहुन्छ। फेरि अर्को गीत सुनौ क्या, कुराकानी थाती नै छ, म त आज गीत सुन्न मात्र मन लाग्यो क्या।
त्यसो भए एउटा गीत गाउँछु, भर्खरै बजारमा आउँदैछ, एउटा नयाँ गीत अब भिजुअल रेडी भएको छ।
गाउनु म त भएको भरे सबै चाहिँ नि हस् हजुर। हजुरको मैले ऊ गीत पनि सुनेको थिएँ चाहिँ नि, यो समाजले त त्यागिसके तिमीले पनि त्यागे, ओहो रुरै मन लाउने गीत छ क्या फेरि, त्यो गीत पनि गाइदिनुहोस् न हजुर एकचोटि।
हे संसार त्यागे बाउआमा त्यागे, तिम्रै पूजा गरेर वर मागे, कसलाई माया साँच्ने।
आहै
समाजले त त्यागिसक्यो, तिमीले पनि त्यागे, आफै भन मायालु कसको लागि बाँच्ने।
समाजले त त्यागिसक्यो तिमीले पनि त्यागे, आफै भन मायालु म कसरी बाँच्ने, बाँचिरहनु भएको छ जे होस्।
बाँचेको छु।
त्यसरी समाजले नै चाहिँ नि लहर्ने गरेर माया लाउनु भएको होइन।
छैन छैन, समाजले सम्मान गर्ने किसिमले लगाएको छु।
दुःख कतिको गर्नुभयो त्यति बेला चाहिँ नि यो क्षेत्रमा आउनुलाई कतिको गाह्रो हुँदो रहेछ। हजुर त चाहिँ नि जमुनाबाट चल्दै आएको मान्छे, अहिले पो फुत्त फुत्त चाहिँ नि उता जाऊ गीतै गएको छ, पैसो छ, झिक्या छ, गीतै गएको छ, ट्वाट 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 स्वरै नभइकन पनि त्यस्तो छ त। फेरि
होइन, सजिलो जति सजिलो भयो उति राम्रो निस्किन गाह्रो हुन्छ, अप्ठ्यारोमा राम्रो निस्किन्छ।
अप्ठ्यारोमा राम्रो निस्किन्छ, अप्ठ्यारो
सुन हिरा मोती हेर्नु, सुन झिक्ने यति गाह्रो छ, त्यही भएर महँगो छ। फलाम झिक्न सजिलो छ, सस्तो छ।
सस्तो छ।
अब झिक्न सजिलो भएको, पाउन सजिलो भएका चिजहरू
त्यति बेला कतिको दुःख गर्नुभयो, आउँदा बित्तिकै स्याट्ट गाइयो कि
दुःख भन्दा नि कर्म गरेँ भन्छु मैले।
कर्म गर्नुभयो? कर्मको मतलब काम, काम गर्नुभयो।
ती मेरा दुःख थिएनन्, मलाई यहाँसम्म ल्याउने चाहिँ ती खुराकहरू थिए।
अहिले त चाहिँ नि फ्याट्ट फ्याट्ट चाहिँ नि एकचोटि आवाज हालिदियो भने पनि टुवाटुवार कम्प्युटरले मिल्छ भन्छन्। त्यो यो ठिक हो कि त्यति बेलाको ठिक हो?
होइन, यस्तो हो, त्यति बेला यति बेला एउटै हो। अब अहिले चाहिँ कस्तो छ भने हरेक मान्छेलाई आफ्नो वास्तविक सक्कलभन्दा केही राम्रो आयो भने बढी राम्रो लाग्छ क्या। पहिला अलि जस्ताको तस्तै आउँथ्यो, अब अहिले चाहिँ ऐनामा पनि मेकअप नगरिकन हेरेको ऐना र मेकअप गरेपछि हेरेपछि मान्छेलाई एउटा मनोबल बढ्छ कि म राम्रो छु अथवा म राम्री भइछु भनेर त्यही किसिमले हिँड्छ क्या।
आउँथ्यो
हुँदा राम्रै पनि देखिन्छ होइन, म राम्रो छैन भन्न हिँड्यो भने त्यति राम्रो देखिन्न नि त, लुरे भएर कस्तो हिँड्छ।
राम्रै जस्तै
अब यसमा के छ भने मैले भन्नुपर्दा एउटा कुरा त अलिकति प्रविधिले आफ्नो वास्तविक स्वरभन्दा अलिकति राम्रो बनाइदिने भएर नि बढ्ता मनपर्छ, बढी राम्रो लागेपछि अनि चाहिँ आफूलाई नि सुन्न अड लाग्दैन, अनि त्यस पछाडि गायक बन्न मन लाग्छ। गीतहरू त्यसरी रेकर्ड पनि भएका छन्।
रानीघाटैमा गाउँदाखेरि अहिलेको जस्तो कम्प्युटरको चलन थिएन।
छैन मेरो अधिकांश हरेक मेरो कहाँसम्म भन्नु एकनारायण भण्डारी भाइको सिर्जनामा मैले सुपारी चाम्रो गाउँदासम्म अटोट्युन छैन,
म त के राम्रो छु र है मायाको हेर हो राम्रो है।
त्यस पछाडि अलि अटोट्युनका कुराहरू आयो, त्यहाँसम्म अटोट्युन थिएन।
त्यति बेलासम्म थिएन, त्यति बेलासम्म टिपिकल गाउनुभयो।
त्यो नेचुरलै हो। बल्लै भवेट, रानीघाटैमा, जापान टोकियो, मधुबनीमा, औँठी कुसे धेरै गीतहरू गाइयो नि, ती गीतहरू नेचुरल नै हुन्। अब पछिल्ला गीतहरू त्यस पछाडिको मूल्याङ्कन श्रोताहरूले गर्नुभयो होला। मलाई कता कता लाग्छ अहिलेको भन्दा त्यो पहिलेको स्वर राम्रो पनि भन्नुहुन्छ कोही, किन भन्दा त्यसमा नेचुरलिटी बढी थियो।
पहिलेको स्वर एकदम एकदम नेचुरली थियो
अहिले चाहिँ अलिकति आर्टिफिसियल बढी भएको हुनाले वास्तविक श्रोताले त्यही टोन खोज्नु भएको हो कि भनेर पनि म घरिघरि सोच्छु। मैले
एकदम एकदम। अब चलन प्रचलन बढ्दै गयो चाहिँ नि, उति बेलाको स्वर त साह्रै राम्रो, अहिले पनि त्यस्तै राम्रो। कति बेलाको उमेरमा चाहिँ एकदम राम्रो भोइस आउँछ?
कति बेला भन्दा नि जतिखेर यो उमेर अवस्था बढ्दै गएपछि स्वर परिपक्वता जुन भोकल कर्ड त्यो उमेर उसमा चाहिँ ती हर्मोनहरू परिपक्व भएपछि पुरुषको पुरुषत्व देखिन्छ होइन, नारीको नारीत्व देखिन्छ, नारीत्वपन आउँछ, त्यस पछाडि स्वर म्याच्योर्ड हुन्छ। त्यसलाई चाहिँ आफूले मेहनत गर्ने हो, गलालाई कसरी एउटा चाहिँ मुलायम बनाउने भन्ने कुरा आफ्नो साधनामा भर पर्छ।
त्यति बेलाका त शब्द पनि राम्रो, औँठी कुसैको छोडेर गए नि ज्यान टाढा भयो नि, हो हो झल्को उसैको। अहिले त चाहिँ नि माया फेरि मर्छु, यता गर्छु उता गर्छु, प्यार गर्छु, प्यार मात्रै छ यो। प्यारलाई कसरी हेर्नुहुन्छ?
होइन, यो प्यार त आजभन्दा हजारौँ वर्ष पहिले पनि थियो, आजभन्दा करोडौँ वर्षपछि पनि हुनेछ।
हुनेछ
यसलाई व्यक्त गर्ने शैलीहरू फरक हुनेछन्, कुरा त्यति शैली फेरि
शैली त फेरिँदै गयो त हजुर, शैली फेरियो, शैली फेरिया छ। यो चाहिँ नि यो शैली अलिक छाडा भयो कि भन्ने लाउँछ क्या मलाई।
यस्तो हो। अब गाउँतिर भन्छन् नि के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो, त्यो के
हो देख्नेलाई भन्दा के के भनेर भन्छन् त।
त्यो उसैले लाज मान्न पर्ने हो, देख्नेले भन्दा पनि।
हजुर हो,
अब मूल्याङ्कन अब आफैले म भन्नुपर्छ।
आफैले मोमो भन्नुपर्छ। फेरि अर्को गीत सुनौँ न हजुर। दर्शक श्रोता आत्तिनु भएको छ हजुर।
एउटा बिल्कुल नयाँ गीत सुनाउँछु है त एउटा।
आउन हजुरको नयाँ एल्बम आउन थालेको छ, कहिले रिलिज हुँदैछ?
म त्यसो गीत अब एक हप्ताभित्रै हुन्छ मेरो छिट्टै।
एक हप्ताभित्र। कोसँग गाउनु भएको छ गायिका?
सिङ्गल लोकगीत बनाएको छ एउटा,
ए सिङ्गल बनाउनु भएको। फेरि चाहिँ नि उस्तै रानीघाट जस्तो सुन्न पाइने हो।
अलिक फरक
एकचोटि नयाँ आउन थालेको विमल राज छेत्रीज्यूको गीत सुनौ।
एउटा जिन्दगीसँग एउटा गीत बनाएको छु मैले। जन्मिएर बुझ्ने भाषी समस्याको पहिरो आउन थाल्यो जिन्दगीमा पिरै पिरको पहिरो, टाउकै ठोकी ढोगे पनि ईश्वर भयो बैरो, इष्टमित्र भनाउँदा नि खन्छन् मेरै खोइरो, पिरको भारी छोड पिरको पहिरो छोड्दैन आउन केही गरे नि सकिन पन्छाउन के गरम खै अब ए हुनी कहिल्यै होइन होला किले छोड्दैन कठै मेरो जिन्दगी तनावै तनाव।
कठै मेरो जिन्दगी तनावै तनाव।
तनावै तनाव।
भगवानको कतिको पूजा गर्नुहुन्छ,
पूजा भन्दा नि मैले भगवान्प्रति विश्वास राख्छु,
विश्वास राख्नुहुन्छ। अहिले चाहिँ नि कठै मेरो जिन्दगी, भगवान्लाई सम्झिनु पनि धेरै राम्रो क्या हजुर।
किन भन्दा एउटा कुरा अदृश्य शक्तिले नि मन बुझाउने हो। जब देखेका कुराहरूबाट आफूले कल्पना गरेको सहयोग अपेक्षा र देखेको कुराबाट यो संसारबाट दृश्य जति पनि देख्छौँ त्यहाँबाट आफ्ना समस्याहरू पुरा नभएपछि अनि अदृश्य शक्तिको शरणमा पुग्ने हो। त्यो अदृश्य शक्ति भगवान् हो।
भगवान्
त्यो भएर मैले चाहिँ अन्तिम त्यहाँ मन बुझाउँछ क्या मान्छेले, जे भयो नि भगवान्को नाम लिइसकेपछि, भगवान्को पाउ परिसकेपछि अन्ततोगत्वा मान्छेले जे परे पनि भोग्न पर्छ अनि भोग्छ र त्यसको चाहिँ समाधान पनि बिस्तारै समय बित्दै जाँदाखेरि मन बुझाउँछ मान्छेले।
त्यहाँ बुवा मम्मी पर्वतमै हुनुहुन्छ कि यतैतिर
बुवा चाहिँ संसारमै हुनुहुन्न, मम्मी चाहिँ हुनुहुन्छ।
हुनुहुन्न? त्यस्तै हो, हाम्रो पनि छैनन् मरे, के गर्नु, आमा छैनन् बाउ छन्, कसैका बाउ छैनन् कसैका आमा छन्, यही रहेछ। टपक्क टिप्छ लान्छ। ठिक छ बाबु, फोन त आइरहेको छ, व्यस्त मान्छेको फोन कुदुदु कुदेर आउँछ भनेपछि खुसी हुनुहुन्छ होला है, छोरो यस्तो राष्ट्रको कलाकार भयो भनेर।
मम्मीलाई चाहिँ पछिल्लो समय मबाट मन बुझाउनु भएको छ।
सँगै बस्नुहुन्न आमा?
मम्मी घरतिर हुनुहुन्छ पर्व, कहिलेकाहीँ आउनुहुन्छ, धेरै बस्नु मान्नुहुन्न, गाउँमै रमाइलो लाग्छ।
घरतिर हुनुहुन्छ,
उतै अलिकति मम्मी सामाजिक पनि भएको हुनाले समाजतिर महिला सङ्घ, त्यहाँको स्कुल भयो, वन भयो, सबैमा मम्मी जिम्मेवारीहरू पनि छ। त्यो भएको हुनाले समाज छोडेर चट्ट हिँड्न मम्मीले सक्नु भएको छैन।
सक्नु भएको छैन। छोडेर गयो नि ज्यान टाढा भयो नि झल्को उसैको एकचोटि गाइदिउँ कि हजुर?
दिल बसेसी एउटै मन पेट भो, अहिले पनि अधुरै भेट भो, हो औँठी उसैको छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को उसैको छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को उसैको।
छोडेर गयो नि ज्यान टाढा भयो नि झल्को उसैको। त्यति बेला त औँठी साट्ने चलन थियो, छोडेर गए पनि झल्को मना राख बसो। अनि चाहिँ नि त्यति बेला गीत सित गाउनुभयो, प्रेरणाको स्रोत को बन्नुभयो?
पहिलो प्रथम त मेरो समाज जहाँ जन्मे त्यो भूगोल, त्यहाँको संस्कृति, त्यस पछाडि त्यहाँको इष्टमित्रहरू, शुभचिन्तकहरू र मेरो चाहना त्यही इष्टमित्रको हौसाहटमा कलाकार भइन्छ कि क्या भनेर हिँडियो, त्यही सबभन्दा शक्ति त्यो हो। त्यसपछि आएर काठमाडौँ आएपछि सहयोग धेरै मिल्यो। अघि मैले नाम लिएँ आदरणीय दाजु डिपी गुरुङ दाई ले सुरुमा गाउने अवसर दिनुभयो। यसै गरी कृष्ण सुधा ढुङ्गाना दाई हुनुहुन्छ, उहाँले पनि बेला बेला मलाई धेरै सुधा दाईको पनि त्यत्तिकै हात छ मलाई होइन। यस्तै धेरै कलाकारहरू हुनुहुन्छ, अग्रज नारायण डामेज दाईहरूको पनि मैले सहयोग पाएको हो।
त्यति बेला चाहिँ नि भका भक चाहिँ गीत गाउनुभयो चाहिँ नि, अहिले अलिकति गीत घट्दै गएको हो कि यो के रहेछ?
होइन, गीतहरू मैले सङ्ख्याभन्दा पनि अलिकति राम्रो गीतहरू दिनुपर्छ भन्ने सोचाइ हो।
राम्रो गीत दिनुपर्छ भनेको कारणले गर्दा
कहिलेकाहीँ राम्रो गीतहरू नपाएर नबनेर पनि ढिलो हुन्छ,
नबनेर नपाएर राम्रो गीत मात्र गाउनुहुन्छ, चुज गरेर
मन लाग्ने त्यस्तो छनौट गर्न मन लाग्ने, कस्तो छनौट गरे भन्छु त्यो दर्शक श्रोताहरूले बुझ्नुहुन्छ होइन।
छन डर्नुहुन्छ
मेरै छनौट मलाई मन परेकै सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन।
छैन,
तर एउटा कुरा मैले गाएका गीतबाट समाजलाई चाहिँ एउटा लोकगीतमा अरूले औँला ठडाउने आलोचना गर्ने वातावरण सिर्जना नहोस्, एउटा चाहिँ विकृतिको पर्यायवाची मेरो सिर्जना मेरो गायकी नबनोस्, यस कुराबाट म सजग हुन खोज्छु।
नहोस् नहोस्। तर धेरै जसो मान्छेले त्यो चाहिँ नि के भन्छन्, यो सङ्ख्या बढाउनलाई पनि चाहिँ नि यो के हुन्छ, यो युट्युबमा गएर हुन्छ त, यो बढाउनलाई पनि जस्तो पाए त्यस्तै गीत गाउने प्रचलन छ। कलाकार भएर चाहिँ नि कलाकारको मान मर्यादा राख्नु पर्यो नि त, उनीहरूलाई के भन्नुहुन्छ?
उहाँहरू सच्चा कलाकार भएपछि आफै बुझ्नुहुन्छ।
सच्चा कलाकार कहिले बुझ्ने? अब त्यसै गर्दा गर्दा बुढो भएपछि त।
हुँदैन हुँदैन, यो बिल्कुलै हुँदैन। कलाकारितामै आफ्नो जिन्दगी समर्पण गर्ने व्यक्ति त्यसरी लाग्दै लाग्दैन, किन उसमा धैर्यता हुन्छ, उसले दूरदर्शिता हुन्छ।
दर्शक श्रोता, यति बेला चाहिँ नि हामीसँग विमलराज छेत्री हुनुहुन्छ। उहाँका कुरा सुन्दा साँच्चीकै आज म त पर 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 बोल्ने यो बुढी हेर्नुहोस्, चुप्प लाग्ने बनाइदिनु भयो, हेर्नुहोस् यस्तो मिठो शब्द बोलिदिनु भयो। हो,
मिठो भन्दा पनि एउटा यथार्थ क्या, किनकि कलाकारितामै जिन्दगी समर्पण गरेपछि त उसले बुझ्छ कि यो त अहिले जति पनि विकृति आएको छ नबुझेर आएका कुरा हुन् र अलिकति सस्तो धेरै गर्ने उसको लक्ष्य छैन।
यथार्थ गरेपछि नबुझेर
छोटो समयमा चर्चित भए भइहालिएला, लोकप्रिय भए भइहालिएला, नत्र चाहिँ यताबाट नहुने भएपछि अर्को विकल्प रोजौँला भन्ने किसिमको गीतहरू सिर्जना बढी भएको पाउँछु मैले।
बढी भयो।
त्यति बेला अब अहिले त हात हात मोबाइल छ, त्यति बेला रेडियोमा सुन्ने। हामीले त हजुरका गीत चाहिँ नि रेडियोमा सुन्ने हो, सबै गीत रेडियोमा सुन्ने।
होइन, एकदम म पनि रेडियोमै गीत सुनेर कलाकार बने मान्छे हो।
एकदम रेडियो सुन्दा छुट्टै आनन्द। अब त हात हात मोबाइल आइसक्यो, अब त जमाना कस्तो फेरि छ फेरि
र पनि राम्रो कलाकारलाई उयो भन्छन् नि गाउँतिर, अन्यथा नलागोस्, प्रसङ्गवश बोलिहालेँ, डक्टर डक्टरै हो, गाउँतिर रामे डाक्टर, रामे डाक्टर, श्यामे डाक्टर भन्छन्, यहाँ डक्टर फलानु, डक्टर फलानु भन्छन्।
भन्छ एकदम
अब राम्रो गर्ने डक्टर अगाडि नाम आउँछ, नत्र पहिला नाम अगाडि आउँछ।
आउँछ पहिला।
अब कलाकारितामा पनि मैले राम्रो गर्न सकेँ भने कलाकार विमल राज छेत्री होला, गर्न सकिनँ विमल कलाकार हुन्छु म।
हजुर हजुर भन्छन् त डाक्टर, त्यस नै होइन चाहिँ आर्मी कलाकार, अनि त्यसपछि यो ड्राइभरको चाहिँ भर नपर्नु भनेर भन्छन्। यो कलाकारमा यस्तो थपिनुको कारण के होला?
होइन, यो त उहाँहरूले कुन विचारमा भन्नुभएको छ, उहाँहरूले कसरी एनालाइसिस गर्नुभयो उहाँलाई पनि थाहा हुन्छ। तर सबैभन्दा विश्वास मान्ने सच्चा कलाकार, सच्चा साहित्यकार जतिको विश्वास त कसैको पनि हुँदैन।
साहित्यकार सबैभन्दा मनपर्ने नायक को हजुरलाई?
राम्रो चिजहरू, राम्रो नायकहरू सबै छन्, एउटै भन्ने छैन, त्यस्तो छैन छैन छैन।
एउटै यसो दिलभित्र खड्किएको
त्यस्तो भन्दा नि मैले अब एउटा मिडियाबाट बोल्नै पर्दा धेरै हिरोहरू हुनुहुन्छ होइन, सबैको होलान्, तर चाहिँ म आफूले यसो मूल्याङ्कन गर्दा हिजोका राजेश हमाल, भुवन केसीहरू, शिवश्रेष्ठ दाइ लगायत धेरै अग्रज मुरलीधरदेखि लिएर सबै हुनुहुन्छ नि।
सबैको नाम पनि कण्ठ हजुरले त चाहिँ नि खर
तर अलिकति नेपाली सिने क्षेत्रलाई पनि केही दिएको र अनवरत रूपमा लाएको र फिल्मलाई पनि मजबुत बनाउने कलाकारहरू दुई चारजना जस्तो भुवन केसी दाइका उहाँको मलाई मनपर्छ, किन भन्दा उहाँले आफूले नै गर्नुभयो र केही कलाकार उत्पादन पनि गर्नुभएको छ, कलाकारितालाई पनि दिनुभएको छ। त्यस्तो एउटा प्रेरणाको स्रोत बन्न सक्ने कलाकारहरू बनिदिनु राम्रो हो।
राम्रो। अब फेरि गीत सुन्नु मन लाग्यो क्या मलाई त। भरे यस्तो मान्छेलाई चाहिँ नि घरमा देख्न पाएको भए चाहिँ नि दिनदिनै गीत गाउनु पठाउँथेँ क्या म त। फेरि अर्को गीत सुनाउनु पर्यो। हजुरको चाहिँ नि गीत सुन्न नपाएको कति भयो भनेर भन्नुभयो दर्शक श्रोताले।
अनि ठिकै छ, गीतहरू त अब हामी गीतहरू गाउँछौँ, गीतहरू त भोलि बिहानसम्म गीत गायो भने पनि सकिँदैन होइन र। काउलीबुढीको समय 10 एपिसोडसम्म त मैले गीतै मात्रै गाए पनि पुग्छ होइन। अब त्यो 10 एपिसोड पुग्नेलाई छुट्याएर बोल्नु पर्ने हुन्छ, गाउनु पर्ने हुन्छ। पहिलो पाइला धरतीमा टेकेको पहिलो चोटि यो संसार देखेको पर्वत मेरो गाउँ, पराण भन्दा प्यारो लाउँछ नि ओइ जन्मिएको ठाउँ, ए पराण भन्दा प्यारो लाउँछ नि ओइ जन्मिएको ठाउँ।
परानभन्दा प्यारो लाग्छ जन्मिएको ठाउँ। कतिको जाने गर्नुहुन्छ घरतिर?
जान्छु नि घर त,
जानुहुन्छ, बिर्सिनु त भएन नि।
फेरि जाने हो,
फेरि जाने हो? कहिले जाने हो फेरि?
एक दुई दिनमा जान्छु।
अब राजनीति पनि गरिहाल्नु पर्यो, नेता पनि हुनुहुन्छ, अब गीत पनि त्यस्तै, नेता बन्नु भएन,
नेता होइन, फेरि नेता भइसकेको छ। कुनै दिन सपना चाहिँ नेता नै बन्ने छ, तर गाह्रो छ, गाह्रो छ नेता बन्न।
गाह्रो छ, जे कुरामा पनि गाह्रो छ। अब भविष्यको योजना के छ? अझै पनि यसो गरिदिए भए राम्रो हुन्थ्यो, आफूलाई सन्तुष्टि हुन्छ नि, के सोच्नु भएको?
मलाई एउटा लक्ष्य छ, कतिपय कुराहरू मनचिन्तित के अरे मनको लड्डु के केसित खाने भन्छन् होइन, त्यस्तै मेरो एउटा चाहना, त्यस्तै चाहना एउटा कलाकारितामा लागिसकेपछि भोलि हाम्रो अनुपस्थितिमा, किनकि हामी यो जिन्दगी एउटा चाहिँ के अरे अजम्बरी छैन, भोलि म मर्ने बेलामा म मरिसके पछाडि पनि विमलराज छेत्री आएर केही गर्न नसके पनि कलाकारको, समग्र कलाकारको लागि एउटा यति चाहिँ हित गर्ने काम गर्यो है भन्ने चाहिँ एउटा छाप छोड्ने मेरो रहर छ, जुन चाहिँ 2 वर्ष 200 वर्ष पछाडि आउने कलाकारले पनि त्यही चिजबाट चाहिँ उपलब्धि हासिल गरून् एउटा चाहिँ त्यो कुराले चाहिँ उनीहरू त्यतिखेर पनि कलाकारिताको आर्थिकदेखि लिएर सबै कुरामा एउटा चाहिँ सामाजिक नजरको हिसाबमा चाहिँ त्यसले चाहिँ कलाकारिताको मूल्याङ्कन उच्च गरिदियोस्, त्यो क्षमता कलाकारितामा विकास होस्, त्यस्तो कुनै काम गर्ने एउटा रहर छ। त्यसको लागि मैले बाटो खोजिराखेको छु।
बाटो खोज्दा गीत गाएर पुग्यो, दर्शक श्रोताले मन पराउनु भयो, पुगेको छैन।
गीत गाएर पुगेको छैन,
कति कति बेलासम्म गाउने मन छ?
सकुन्जेल
सकुन्जेल बुढो हुने बेलासम्म कति वर्षसम्म गाइने रहेछ?
सकुन्जेल स्वास्थ्यले जति साथ दिन्छ त्यति,
अहिलेसम्म मैले पनि गाउन सकेको छु के अरे,
योभन्दा बढी पनि गर्न सकिन्छ
योभन्दा बुढी हुँदा नि गाउन सकिन्छ। भनेपछि उमेर बुढो भए पनि स्वर बुढो नहुने रहेछ भनौँ।
होइन। स्वरमा पनि तागतको एकदम छ, तर चाहिँ जब बोलिने काम नथाले, स्वरै काम नथालेपछि मिठो पक्कै पनि हुँदैन। मैले गाएको, तपाईँले यहाँसम्म भन्नु, मैले गाएको श्रोता दर्शकहरूले राम्रो मानुन्जेल मैले गाउँछु, तर जुन दिन चाहिँ मैले गाएबाट नाक उचाल्न थाल्नुहुन्छ, कान थुन्न थाल्नुहुन्छ, त्यस पछाडि म गाउँदैन।
त्यसपछि नगाउने। हजुरको आवाज सुन्न चाहिँ कुन चाहिँ दर्शक श्रोता चाहन्न
होइन, राम्रो गाउन सके पो हुन्छ त। हेर्नु न, खेलाडीहरू पनि त राम्रो खेल प्रस्तुत गरुन्जेल चाहिँ हिट हुन्छन्, इन्टरनेसनल टिममा हुन्छन्।
गरुन्जेल
र अब चाहिँ मेरो चाहिँ गर्न सक्दिनँ, मन पराउँदैनन् भनेपछि उनीहरूले पनि त खेलबाट चाहिँ एउटा भनौँ न अवकाश लिन्छन्।
लिन्छन्। यो एकदम खानपिनको लागि यो स्वर चाहिँ नि कतिको यो ध्यान दिनुपर्दो रहेछ स्वर बनाउनलाई?
त्यो दिन आउँदाखेरि म गर्छु। होइन, यो पनि यस्तो छ, होइन यस्तो छ, खानपिन मात्रै होइन, खानपिनमै त मलाई किनकि हरेक मान्छेको शरीरमा एउटा आफ्नो आफ्नो एउटा एलर्जी हुन्छ क्या।
हुन्छ,
कसैलाई केसको एलर्जी हुन्छ, कसैलाई के सुप्छ, कसैलाई के सुप्दैन। यो गायकीमा कसैलाई चिल्लो नसुप्ला, कसैलाई चिसो नसुप्ला, कसैलाई यो आफ्ना कुरा हुन् होइन।
चोक्दैन, नसुक्ला, आफ्नो
तर चाहिँ समग्र यी कुराहरू चाहिँ पथमा बसेर रियाज गऱ्यो, एउटा चाहिँ रागहरूको चाहिँ समयमा कति बजे गर्ने रियाज गर्ने रागहरू छन्, मध्यरातमा गर्ने, 12 बजे गर्ने, पहर 4 पहरमा हरेक पहरमा रागहरू चाहिँ गाउने समय छ।
छन्
त्यसरी साधना गऱ्यो भने भयङ्कर राम्रो हुन्छ। तर हामीले त्यति समय त्यसरी दिन पहिला पहिला त मैले दिएँ, गरेँ पनि, तर अहिले त्यसलाई अलिकति कम भएको छ। फेरि फेरि म चाहिँ दिने हो।
एकचोटि फेरि अर्को गीत सुनेर कार्यक्रमबाट बिदा आउँला हजुर, एकचोटि फेरि सुनाउनु।
हे पानी मिठो मुलको हजुर बिहे गर्नु कुलको दैव संजोग जुरेमा, दैव संजोग जुरेमा, हे मुलको बिहे गर्नु कुलको दैव संजोग जुरेमा, तिम्रो मेरो बिहे कान्छी हुन्छ अर्को सालमा, सानो तिमीले कुरेमा, सानो तिमीले कुरेमा, ए छाया सुन केसरी माया, सानो तिमीले कुरेमा, मेरी माया फुल झैँ फुलेकी, ए मासी धान झुले झैँ हो झुलेकी, ए मायाको बासना चल्यो, बासनाको आशैमा दिन ढल्यो।
यो चाहिँ सालेज्यू गीत, यसलाई ठाडो भएको
यो लमजुङे ठाडो भएका हो। अलिअलि मैले सेम त अब लमजुङै ठाडो भएका भन्यो भने त मलाई औँला ठाडो ठाउँहरू धेरै आउँछन्, तर त्यसको चाहिँ फिलिङ्समा बनाएको गीत हो,
भनेर भन्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो मलाई पनि।
फिलिङ्सको फिलिङ्समा बनाएको गीत हो मैले।
बाटो छ भिरलो पनि त्यस्तै राम्रो छ। सानो कसको बाटो कुरेर बसेका छौ त्यही लाग्छ पिरलो। एकचोटि गाउँ के हजुर?
हे खोला खोला पलायो निउरो, पलायो निउरो, सानो माया माया भन्दैमा दिल ब्युरो, बाटो छ भिरालो, सानो कसको आँगन कुरेर बसौली, त्यही लाउँछ पिरलो।
बाटो छ भिरलो, गाउँमा भिरपाखा हुन्छ, कसको बाटो कुरेर बसौली, पिर त लाग्छ नि आफ्नो मायार्ने मान्छेलाई।
यो फेरि यस्तो छ, अग्रज दायक दाई कृष्णबहादुर गन्धर्व दाईले गाउनुभएको गीत हो।
हजुर हजुर, एकचोटि कार्यक्रममा पनि चाहिँ नि सारङ्गी रेटेर गाउनु भएको थियो।
मैले पछि चाहिँ गाउने अवसर मिलेको थियो मलाई।
अवश्य मिल्यो, एकदमै राम्रो।
हो हो,
पनि असाध्यै मिठो गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ।
राम्रो राम्रो,
त्यस्तै अग्रज मान्छेलाई सम्झिनु परिहाल्यो हजुर। यही बुढी बाँचेको छु क्या हजुरहरूलाई माया गर्ने, नयाँ नयाँ भन्दा पनि पुरानो हराउँदै गयो लोक संस्कृति होइन, त्यसलाई बचाउनु परिहाल्यो। अब त्यही भएर विमल राज छेत्री जस्ता मान्छेलाई ल्याउनु पर्यो भनेर।
एकदम धन्यवाद धन्यवाद।
जे होस् खुसी लाग्यो यहाँसम्म आइदिनु भयो। काउली बुढी सोलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
एकदम यो एउटा चाहिँ मैले वास्तविक कुरा पनि भनिदिन्छु। काउली बुढी वास्तवमा काउली बुढी नै नभएर एउटा चाहिँ 20-22 वर्षकी युवती, एउटा नारी, यो साहस बोकेर, यो पहिरन बोकेर, यहाँ त राम्री भएर लिपस्टिक पाउडर लाएर, टाइट जिन्स प्यान्ट लाएर अथवा मिनिस्कर्ट लाएर चाहिँ रूप देखाएर हिँड्ने बेलामा यसरी यो भेष धारण गरेर एउटा लोक संस्कृतिलाई सम्मानको लागि जुन यो चाहिँ कदम छ, सर्वप्रथम यो कदमलाई मैले सल्युट गर्छु।
हजुर
र हजुरको चाहिँ यो सफलता ढिलो चाँडो पक्कै पनि आउनेछ, यसले धेरै माथि पुर्याउनेछ।
धेरै धन्यवाद,
कहिल्यै पनि धैर्यता र कर्ममा विश्वास गर्नु, यो शुभकामना दिन्छु। र यो लोक संस्कृतिलाई, नेपाली पहिचानलाई यसले वास्तविक रूपमा चाहिँ उजागर गरेको छ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद। समय थिएन, स्टुडियोमा दौडिनु भएको थियो, त्यही पनि हजुर आइदिनु पर्यो, हजुर एकचोटि गाइदिनु पर्यो भनेर बोलाएँ। बिजी हुनुहुन्थ्यो होला, त्यही पनि व्यस्तताका बाबुद यहाँसम्म आइदिनु भयो। हजुरको गला कला सधैँ बाँचिरहोस्, अब नेतातिर पनि फलिफाप होस् के
धेरै धेरै धन्यवाद। काउली बुढीको आशा, काउली आमाको, काउली बजैको
आशा आशा जे भन्दै भने हो,
आशा निराशा नहोस् र आशीर्वाद पाइराखौँ मैले, यही हो।
सधैँ बाँचिराख्नु होला, राम्रो गरिराख्नु होला। यहाँसम्म आइदिनु भयो, यति बोलिदिनु भयो, म त खुसी छु हजुर। यति भन्दै चाहिँ नि विमल राज छेत्रीसँगै यो काउली बुढी बुढी बिदा हुन चाहन्छु। हस् त, नमस्ते। The Kauli Budi Show.